कास्की अदालतले लामिछानेलाई जमानतमा छाडेर मुद्दा अगाडि बढाउन आदेश दिइसकेको छ। दर्शकवृन्द नमस्कार, म विश्वास खनाल 360 भिडियो ब्रिफिङको यस अर्को अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको हाम्रो विषय हुनेछ रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको हिरासत यात्रा। रासोपा पार्टी कार्यालय वनस्थलीबाट पक्राउदेखि चितवनबाट रातारात पोखरा पुर्याइएको घटना, भाइरल सीसीटीभी तस्बिरदेखि सांसद पद निलम्बनसम्मका कुरा। आजको यो अङ्क यही विषयमा केन्द्रित हुनेछ। कार्तिक 2 गते रवि लामिछाने पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते राति काठमाडौँबाट पक्राउ परे। सोही दिन उनलाई स्थलमार्ग हुँदै पोखरा पुर्याइयो। त्यस यता उनको बास लगातार प्रहरी हिरासतमा छ। देशका विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम अपचलन भएपछि रवि छानबिनमा तानिएका हुन्। एमाले नेता सूर्य थापाको संयोजकत्वमा संसदीय छानबिन समितिले सहकारीबाट रकम स्थानान्तरण गर्न उनको प्रत्यक्ष संलग्नता नभएको प्रतिवेदन बुझाए पनि त्यहाँबाट गोर्खा मिडिया प्रणालीमा रकम पुगिसकेपछि अपचलन गर्न सामेल भएकाले उनीमाथि कारवाही गर्नुपर्ने सिफारिस गरेको थियो। त्यसैका आधारमा गत कार्तिक 2 मा पक्राउ परेका लामिछानेलाई प्रहरीले रकम सारिएको सहकारी रहेका जिल्लामै पुर्याएर बयान दिइसकेको छ। उनी विरुद्ध कास्की अदालतमा मुद्दा दायर भएको छ र अहिले उक्त मुद्दा विचाराधीन अवस्थामा छ। रासोपा आन्दोलन। रवि पक्राउ परेपछि रासोपा र लामिछानेका समर्थकले उनीमाथि राजनीतिक प्रतिशोध साधिएको आरोप काङ्ग्रेस एमाले गठबन्धन सरकारलाई लगाउँदै आएका छन्। पोखरा स्थित प्रहरी हिरासतमा रहेका लामिछानेको रिहाईको माग गर्दै रासोपाका कार्यकर्ताले सडक सङ्घर्ष समेत गरेका छन्। लामिछानेलाई कास्की प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहँदा रासोपाका नेता कार्यकर्ता र समर्थकले एक हप्तासम्म पोखरामा आन्दोलन गरे। पछि काठमाडौँको माइतीघर मण्डला लगायत देशभर आन्दोलन गर्ने क्रम चलेको थियो। पार्टीको केन्द्रीय समिति बैठकले रविलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखिएको नेताहरूले आरोप समेत लगाउँदै आएका छन्। चितवनको आन्दोलनमा त रासोपाका कार्यकर्ताहरूले प्रधानमन्त्रीको पुतला समेत चलाए। सत्तारूढ दलहरूले भने सडकमा भिड बटुलेर न्याय प्रणालीमा अवरोध गर्न खोजेको आरोप लगाएका छन्। सरकार सम्बद्ध दलहरूले औपचारिक रूपमै अनुसन्धानको दायरामा रहेका व्यक्तिका पक्षमा सडकमा भिड बटुलेर अनुसन्धानलाई प्रभावित नपार्न आन्दोलनरत पक्षलाई आग्रह समेत गरेको थियो। कार्तिक 25 भैरहवा। अनुसन्धानको 32 दिनपछि कार्तिक 25 गते उनलाई फेरि सुप्रिम सहकारी ठगी अनुसन्धानमा भैरवा लगिएको थियो। भैरवा लगेको 28 दिनपछि फेरि मङ्सिर 13 गते स्वर्णलक्ष्मी सहकारी ठगी अनुसन्धानको लागि भनेर प्रहरीले रविलाई काठमाडौँ ल्याएको थियो। मङ्सिर 18 चितवन घटना। काठमाडौँ ल्याएको 5 दिन पनि बित्न नपाउँदै मङ्सिर 18 गते उनलाई सहारा सहकारी ठगी अनुसन्धानको लागि भनेर चितवन लगियो। चितवनमा लामिछानेको बयान भइरहँदा भएको प्रदर्शनपछि झडपमा 40 जना प्रदर्शनकारी र 8 जना प्रहरी घाइते भए। सोही कारण लामिछानेलाई भोलिपल्ट बिहान भरतपुरबाट पोखरा हिँडाउँदा परिस्थिति थप जटिल बन्ने आकलन गरेर प्रहरीले बयान सकिएको राति नै स्थलमार्गबाट पोखरा पुर्यायो। त्यस पश्चात लामिछानेको ब्लड प्रेसर ह्वात्तै बढेर 180/90 पुगेको थियो। सार्वजनिक स्वास्थ्य रिपोर्ट अनुसार लामिछानेको त्यस यता ब्लड प्रेसर उच्च छ। रासोपाका केन्द्रीय सदस्य दीपक बोहराले सामाजिक सञ्जाल मार्फत उक्त समयमा लामिछानेको ब्लड प्रेसर 170/110 मापन भएको उल्लेख गरेका छन्। ब्लड प्रेसर बढेपछि अस्पताल लगिएका उनलाई चिकित्सकले त्यहीँ बसेर उपचार गर्न सुझाव दिएका थिए, तर त्यसलाई अस्वीकार गरेर लामिछाने हिरासतमै बस्दै आएका छन्। उक्त घटनापछि रासोपा मानव अधिकार आयोगसम्म पुग्यो। उता रविमाथि केही पनि अन्याय भएको छैन भनेर गृहमन्त्री रमेश लेखकले ठाउँ ठाउँमा स्पष्टीकरण दिँदै हिँडे।
उहाँलाई कुनै मानवाधिकारको हनन गरेको छैन, कुनै ज्यादतीपूर्ण काम गरेको छैन, कुनै अवाञ्छित गैर कानुनी अमर्यादित काम व्यवहार गरेको छैन। शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर उहाँलाई लगिएको।
मङ्सिर 24 गते पर्सा। रविलाई चितवनबाट पोखरा हुँदै फेरि मङ्सिर 24 गते सानो पाइला सहकारी ठगी अनुसन्धानमा पर्सा लगियो। पर्सा लैजाने क्रममा बाराको सिमरामा कार्यकर्ताहरूले केही समय सडक अवरोध समेत गरेका थिए। त्यसको भोलिपल्ट पर्सामा उनको समर्थनमा जिल्ला प्रहरी कार्यालय अगाडि रासोपाको ठूलो प्रदर्शन समेत भएको थियो। मङ्सिर 27 गते मङ्सिर 27 गते कास्कीमा सातौं पटक 5 दिनको लागि म्याद थप गरियो। पुस 1 गते कास्की प्रहरीद्वारा सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश। त्यस लगत्तै पुस 2 गते कास्कीमै आठौं पटक 4 दिनको लागि म्याद थप। पुस 3 मा सीसीटीभी तस्बिर भाइरल। पुस 3 गते रवि लामिछाने कास्कीको प्रहरी हिरासत कक्षमा सुतिरहेको सीसीटीभीबाट खिचिएको एक तस्बिर एकाएक भाइरल हुन पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले सामाजिक सञ्जालमा उक्त तस्बिरसहित एउटा पोस्ट लेखे। अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतेको सीसीटीभीको यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला र अनि के उद्देश्यका लागि सार्वजनिक गरियो र कति हो यो फोटोको मूल्य भन्दै आक्रोश पोखे। उनले देशमा न्याय नमरेको भए कसै न कसैले यसको मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका थिए। नियमत हिरासतमा रहेका व्यक्तिको गतिविधि दर्शाउने तस्बिर तथा भिडियो सार्वजनिक गर्न पाइँदैन। तर तस्बिरबारे सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहँदा आफूलाई सामाजिक अभियन्ता बताउने डाक्टर निकोलस भूषालले फेसबुकमा एउटा पोस्ट लेख्दै उक्त फोटो आफैले खिचेको भन्दै फेसबुकमा लाइभ आए। उनले भने, यो फोटो रियल हो, मैले नै खिचेको हो, गल्ती भएको हो, माफी चाहन्छु, मबाट कसैलाई दोष लगाउने या खराब नियत थिएन, भ्रममा नपर्न अनुरोध गर्छु। म स्वास्थ्य अवस्था बुझ्न र हौसला प्रदान गर्न त्यहाँ गएको थिएँ। उनले फेसबुक लाइभमा स्वीकार गर्दै यसो भनेका थिए। त्यसो त डाक्टर निकोलसले लामिछानेको न्यायको माग गर्दै आन्दोलन समेत गरिरहेका थिए। केही समय अघि मात्र रविलाई भेट्न प्रहरी हिरासत पुगेका थिए। त्यस क्रममा सीसीटीभीबाट प्रहरीले देखाएको फुटेज मोबाइलमा कैद गरेर उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। प्रहरी हिरासतमा मोबाइल फोन लैजान नपाइने नियमबीच उनले कसरी त्यस्तो तस्बिर लिन सके भन्ने चाहिँ खुलेको छैन। पुस 7 मुद्दा दायर। पुस 7 गते जिल्ला अदालत कास्कीमा रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरियो भने त्यसको भोलिपल्ट पुस 8 गते रवि लामिछानेको सांसद पद निलम्बन भयो। प्रहरीले रविमाथि 27 करोड 89 लाख बराबरको स्रोत नखुलेको अवैध रकम शुद्धिकरण गरेको आरोप लगाएको छ। अहिले भने कास्की अदालतले लामिछानेलाई जमानतमा छाडेर मुद्दा अगाडि बढाउन आदेश दिइसकेको छ। आजको यो अङ्क यति नै। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।